हामीले चाहिँ टिका नलाए पनि 1000 रुपियाँ पाइसक्यौँ। भ्लगको सुरुवात नै हाम्रो भक्काबाट भएको छ। आज त साइला काकाको घर यता छ, अनि उता चाहिँ माइला काकाको घर स्टार्ट हुँदैछ। मेरो रुम फेरि सबै पर्पल लभर भए जस्तो, यो झुल पनि पर्पल। टिका नलाए पनि पैसा पाइसकेँ मैले। भाग्यमानी हुनु भन्न। सो हाम्रो पसल चाहिँ यहाँ रहेको छ। Bye bye सबलाई चाहिँ, ओइ बाई बाई। कुरा त भुइँमा सुत्ने मान्छेलाई कहाँ खान पर्छ होइन। छिटो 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 छिटो। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Pramila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। आज चाहिँ भ्लगको सुरुवात नै अलिक माथि हालिदिनु न भक्कामै। भ्लगको सुरुवात नै हाम्रो भक्काबाट भएको छ। आज त सखुवाको पात छैन त आन्टी। यहाँ चाहिँ म बिहान बिहानै भक्काको साथमा उपस्थित भइसकेँ साथीहरू। आज चाहिँ मलाई कस्तो भक्काबाट स्टार्ट गर्न मन पर्यो कि, अनि भक्का हाम्रो यहाँ हुनुहुन्छ हाम्रो आन्टी माइली आन्टी, यता अर्को साइली आन्टी हुनुहुन्छ है,
भाइ खेलाउने।
उता हाम्रो कालु, मेरो माइला काकाको कान्छो छोरो हेर्न म हेर्दैछु म। साथीहरू यहाँ चाहिँ हाम्रो आन्टीले यहाँ भक्का दामी तरिकाले बिहान बिहान पकाउनुहुन्छ कि, म चाहिँ अघि उठेको होइन, तर एकछिनमा खानु पर्यो भनेर सोच्दै थिएँ भक्का। अनि हेरेँ बाटो हेरेँ हेरेँ, अनि म चाहिँ खास गरी पवित्रालाई पो पर्खेको त, अब उठ्छ अनि खाने भनेर खाएर अघि गइसक्यो म उठ्नुभन्दा अगाडि।
दुईटा खाइसक्यो, दुईटा खायो। अनि दुईटा भक्का खाएर ऊ हिँड्यो, कालोले एउटा खाएर गयो।
कहाँ ड्राइभिङ स्कुलमा गयो। म चाहिँ मेरो बुहारी उठ्छ र सँगै भक्का खानु पर्यो भनेर चाहिँ हिँडिसकेको छु। साथीहरू म चाहिँ खाँदैछु यहाँ। यो भक्का किन यस्तो पहेँलो पहेँलो?
खै किन पहेँलो भयो भयो हौ।
हिजो पनि भइरहेको थियो,
हौ
बेसार पिस्नेमा पिसेको थियो अरे कि हिजो भन्दै थियो बेसार पिस्नेमा अलिकति।
भन्दा नि पिठोमा त सेतो देख्छ त फेरि
साथीहरू हाम्रो चाहिँ पूर्वतिरको खाजा यही हो।
जाडो महिनामा।
मलाई त खासै मन पर्दैन कि, तर यता छेउमै बनाएपछि त अब खानै पर्यो।
अलिअलि त खाँदो रहेछ नि, अलिअलि त खाँदो रहेछ नि।
अनि एउटा एउटा चाहिँ खान्छु घरिघरि।
चिनी भक्का खान्छ नि।
हेर्नु न हाँसेकोमा फोटो खिच्यो भनेर हाँसेको हेर्नु। खोइ मेरो फेरि माया गर्न लाउँ त, माया गर्न लाउँ त, कालु माया गर्देऊ।
हिँडाउने पनि।
बाई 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 गर, bye bye bye. So guys अँध्यारै छ नि भित्र त, अँध्यारै छ नि। यो खोलिदिउँ न त, डिस्टर्ब पार्दिनँ। मेरो दिदी यहाँ सुतिरहेको थियो बिचरा, मस्त सुतिरहेको छ। मेरो चाहिँ बेटी यहाँ छ, मेरो उहाँ डल सुतिरहेको छ। यसलाई चाहिँ के अरे सँगै सुत्नु अब त जाडो महिना आयो त होइन, सँगै सुत्नु माथि आइज भनेर भने मान्दैन हौ, भुइँमै जान्छ। हुन त भुइँमा सुत्ने मान्छेलाई कहाँ खाट्न पर्छ होइन। बा मैले कति दिन भइसक्यो होइन, बेलुका आइज न माथि आइज न माथि होइन, आउँदिनँ म त यहाँ मस्तै सुत्छु। अनि अहिले चाहिँ फेरि के अरे जाडो लागे पनि फेन नचलाइकन मच्छर आउँछ क्या, नत्र प्रायः त्यति साह्रो चाहिँ म उयो के अरे झुल चाहिँ लाउँदिनँ म, मच्छर आउँछ अनि त्यही भएर चाहिँ लाउँछु। हेर्न मेरो रुम फेरि सबै पर्पल लभर भए जस्तो, यो झुल पनि पर्पल होइन, पर्दा पनि पर्पल छ, अनि भित्ताको रङ पनि पर्पल छ क्या। पर्पल लभरको घर रहेछ भनेर सोच्नुहुन्छ होला, नसोच्नु नि फेरि यो कोइन्सिडेन्सबाट भएको क्या। यो झुल पनि अब अर्कै दिदीले ल्याउनु भएको, अनि कलरै पर्पलै रहेछ। अनि त्यो पर्दा चाहिँ हामीले पहिले घर बनाउँदैखेरि किनेको पर्दा हो, अनि यो चाहिँ अस्ति भर्खर लगाएको कलर हो क्या। यो चाहिँ अनि कलर कुनै नभित्र अब यो हुन्छ होला भनेर यो लगाएको, फेरि सबैको कम्बिनेसन मिले पर्पल लभरको घर भयो जस्तो भएछ। सो पर्पल लभर चाहिँ होइन, म व्हाइट र ब्ल्याक लभर हो। सो that's it. हेर्नु उहाँ व्हाइट र ब्ल्याक, व्हाइट सिरक ब्ल्याक तन्ना छ, व्हाइट व्हाइट लाउँछु कि म चाहिँ प्रायः तन्ना चाहिँ। अनि अहिले चाहिँ धोरा सुकाएको थिएँ अनि चाहिँ नलाएको। अब चाहिँ म ड्युटी जानुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ म ड्युटी जानलाई रेडी भइरहेको छु। अनि उता चाहिँ अब हाम्रो माइला काकाको घर बनिँदैछ नि त। पहिले हामी यहाँ सबैजना बस्थ्यौँ, कान्छा काका, माइला काका, सबै जेठाको सबै दाजुभाइहरू सबै सँगै बस्थ्यौँ। अहिले चाहिँ सबजना यता साइला काकाको घर यता छ, अनि उता चाहिँ माइला काकाको घर स्टार्ट हुँदैछ। आज चाहिँ पूजा हो, आजदेखि चाहिँ स्टार्ट थाल्ने नि त। अनि पूजा गर्दैछौँ हामी चाहिँ। अनि अलिकति म गएर देखाइदिन्छु ल कस्तो के गर्दैछन्। मैले चाहिँ किनभने आज हुँदैन कि, म हिजै पिरियड भएको छ मलाई चाहिँ, मैले चाहिँ हुँदैन पूजा गर्न। बिहानै उठाउँदै हुनुहुन्थ्यो, पुरा पूजा गर्न आइज पर्दैन हाम्रो, अनि मैले चाहिँ हुँदैन भने। अनि अहिले चाहिँ म ठिकठाक परेर पसल जान आँटेको, त्यहाँ पूजा गर्दै हुन्छ, म अलिकति देखाइदिन्छु ल। चाहिँ गरौँ न यहाँ।
अस्ति पनि थाहा भएन, नभए त उ अमिनहरूलाई चाहिँ दिएको भए छिट्टो बनाइदिन्थ्यो क्या तिनीहरूले।
मैले अब बाउने त कुरा।
जेलमा त होइन। लक्ष्मी कान्छ, ओ लक्ष्मी कान्छ,
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा होइन, सबैजना उहाँ छन्। रेन्दी चाहिँ सुँगुर हेर्न गइसक्यो,
पाठाहरू चाहिँ।
सुँगुर हेर्न व्यस्त छु है म आज। आन्टी हट्नु, भिडियो गर्नु होइन, हट्नु, चट्नु।
हिजोदेखि भिडियोमा आइन भनेर पुरा भाउजूलाई म आज किन पर्मिलाले भिडियो गरिन भनेर चिन्ता लाग्दैछ।
आन्टी बिचरा जहिले भने
आन्टीलाई के होइन, आज चाहिँ यसले गर्नुपर्ने, आजै चाहिँ मोबाइल पनि निकाल्दिनँ भन्ने।
बिउ हुँदैन नि
भाग्यमानी हुनु भन्न,
पर्मिला, ए पर्मिला तिमी त छुट्यौ त अनि। ला नि के गर्यो यस्तो?
पीडा छ
यसो 100 रुपियाँ भए पनि पाउँथ्यौ खाजा खान पैसा।
म आज म केही भुलिरहेको छु। यहाँहरू नि त स्याउ देखेर मलाई भन्दै आफू गरिसक्यो क्या।
ए मेरो त घरमा छ त, मैले खानु हुँदैन। खुट्टा छ भनेर खाऊ, तिमीलाई स्याउ दिँदैन, यही खाऊ ल।
टिलिक्क परेको, टिलिक्कै परेको होस् नि फेरि।
एकदम राम्रो होस् आशीर्वाद। ल मिठो लागेन हो।
दिपे लड्डु लुकाएर राखे, दुईटा लड्डु लुकाएर राखे है, लुकाएर है।
अलिक कति दिनपछि उसले 2-3 दिनमा खान्छ।
अहिले खानु मिल्छ त प्रसादमा?
ए हो,
आन्टी हामीले खानुहुन्छ, मैले खानुहुन्छ? ए हुन्छ, ले ल्याइहाल, दिइहाल मलाई।
हुन्छ, मैले पनि
हुन्छ, तपाईँलाई पनि भएको छैन?
छैन
ए तपाईँलाई झन् भइहाल्छ नि।
लड्डु खान बसेको।
ओइ
अस्ति यति चक्लेट फ्याँक्थ्यो नि भेनाले, कस्तो माया लागेर बिरालोले चाट्यो भने फ्याँक्थ्यो।
किन? ए यताउति बाँड्दै हुन्छ उहाँ सबैजना, ऊ यता यता।
यति थियो, कस्तो राम्रो राम्रो।
सो साथीहरू आजदेखि चाहिँ थाल्ने भनेर स्टार्टिङ गर्दै हुनुहुन्छ। यता यहाँ प्रसादहरू बाँड्दै हुन्छ। यहाँ मेरो दिदी चाहिँ, यता काकी, यता मेरो मुनु, यता मेरो बहिनी चाहिँ, यता हेर्दै बहिनी हेलो, यता भाइ देखाइदे कालु, यता मेरो कालु।
ओ धेरै धेरै नबाँधै आधी आधी उता दिदीले देखाउँदै हुनुहुन्छ।
ओइ लड्डु फाल्न हौ, छुन्नै नहुने जस्तो गर्नु। Thank you. रेन्टीलाई पनि दिएन एउटा, दिएन एउटा
आधी आधी खाऊँ न, पुग्दैन भनेर होला नि। दिन्न म त कहाँ घर जान्छु म।
लड्डु।
ल बाबा ल, अब हामी चाहिँ यसरी आधी आधी बाँड्यो। ए यहाँ बिग्रेको रहेछ नि,
यस्तै हो होइन?
हो यो ढुडी ढुडी परिसकेको
हो र? हेरिरहेको छ म, कति बेला मेरो चनाउँछ होला
छोराको कामै त्यो हो। कसो धेरै अबिर लाग्यो नि के नानीहरूलाई अबिरै अबिर लाग्यो क्या पैसामा।
है भाइलाई पनि
तिमी तिकी लाउने भाइदिनु न हेरिरहेको
भयो। अब के
भाइ।
खान्छु, खान्न तँलाई दिन्न,
कसैलाई मात्रै सुँगुरसँग कोही बोलेको बोलेको।
दिन्न तँलाई प्रसाद।
बहिनीहरूलाई, भाउजूलाई, हजुरआमालाई, अनि हजुरबालाई दिइस्, माथि ठुलो बुवालाई, माथि ठुलो बुवालाई दिए। दिएको दिएको दिएको। ए हो, हालिदिनु भयो।
म लाउँदिनँ।
नलाउने
टिका नलाए पनि पैसा पाइसकेँ मैले।
रेणुका बहिनीलाई मैले
नमस्ते। जानु जेन दिदी, जुम्ला दोकान कता कताको दोकान जाने बस्न।
ल देऊ न, तिम्रो पनि म राखिदिउँला नि।
साथीहरू हामीले चाहिँ टिका नलाए पनि 1000 रुपियाँ पाइसक्यौँ।
खै मलाई एउटा जेरी देऊ न,
अह नदिनु रेन दिदीलाई नदिनु है आज।
फुल दिदीलाई एउटा जेरी दे न भनेको सुनिन।
छैन होला।
सो साथीहरू पूजा सुजा सक्यो। यता सबजना हाम्रो फ्यामिलीहरू, यता साइली काकी, यता दिदी, यता माइली काकी,
माइली काकी आज बिमलाको घर बनाउने दिन सायद एकदमै राम्रो छ कि, अनि त्यही भएर जेरी खाइदिएको कि।
यता खाइदिएको नि फेरि
खाइदिएको ल साथीहरू।
कालु कालु। ओइ कसलाई भनेको मलाई? यो अलिकति खाऊँ। मैले पनि दिएको है फेरि यसलाई।
यो रगटीकाले अनुहारै कस्तो खुलाउने क्या नि, कस्तो टिलिक्कै देखिन्छ क्या।
यो चाहिँ कति राम्रो देखिन्छ, दामी देखिन्छ, धेरै राम्रो। त्यो साथीहरू अब चाहिँ म अलिअलि खाना खाएर ड्युटी जानुपर्ने हुन्छ। ड्युटी कहाँ के कस्तो त्यो तपाईँहरूलाई म एकछिनमा भन्छु। सो जाऊँ ल। अब चाहिँ लुगा सुगा फेरेर यहाँ अघि नै बिहानै भक्का खाएर लुगा सुगा फेरेँ, अनि अब यहाँ ठिक पर्दैछ। यहाँ पूजाको सामग्रीहरू सबै यता छरपष्ट भइरहेछ। यता उता सुरु हुँदैछ। हाम्रो घर यहाँ छ भने उता छ है, अलिक उता छ, उता उहाँ। अब भरे भोलितिर अब स्टार्टिङ गर्दै गर्दाखेरि त्यो तपाईँहरूलाई म अपडेट दिइहाल्छु। बिचरा सिकाउने सिकाउने भएर खाना छोडेको छैन।
भाइ एउटा भिडियो बनाइदिएन मेरो बाबा आऊ
चल सो बाई बाई साथीहरू, अब चाहिँ म लागिदिनु पर्ने हुन्छ।
आऊ कान्छ यहाँ हेर्न, आऊ बाबा आऊ, राम्रोसँग जाऊ र कालु।
लागु यहाँ लागु, एउटा हेरिस्, एउटा लागु लागु।
सरी ल, वाटरप्रुफ हो।
साथीहरू अब चाहिँ म जान्छु। मलाई अलिअलि सन्चो पनि छैन कि, खाना चाहिँ खाएँ। अब एकैचोटि 3 थाल खाएँ अरे, यति खाएँ।
तिन थाल चाहिँ खायो, तर मलाई अलिअलि सन्चो चाहिँ छैन।
अरू बेला चाहिँ म अलिक धेरै नै खान्छु, आज चाहिँ मैले थोरै नै खाएँ किनभने अलिक सन्चो छैन कि।
ल चढ काकी, यहाँ बहिनीलाई पुऱ्याइदिएर आउँछु।
लु चढ, ओइ साइकल भाँचिन्छ हौ, तँ बसिस् भने त भन्न।
लु आइज चढ, पत्री पुऱ्याइदिएर आउँछु। त्यो स्ट्यान्ड चाहिँ हटाएर चढ।
लु भयो, यहाँ नाटक गर्दा गर्दै अहिले मेरो सफारी छिटो उहाँ नकराएको।
ल मेरो बहिनी पुऱ्याइदिएर आउँछ है।
सो अब चाहिँ म जान्छु सफारीमा, पर्खिरहेको छु। सफारी यहीँ छेउकै हुनुहुन्छ नि त दाइ, अनि त्यही जान्छु।
मलाई त मान्छेहरूले यो कति नाटक गरेकी भन्छन् होला हौ नि।
अनि गएर पसल खोल्नु पर्ने हुन्छ ल।
को भन्दैछ आऊ बाबा भन्दा कति नाटक गरेकी, यत्रो भइसक्यो हेर न, क्युट बन्न खोजेकी होला भन्छन् होला क्या।
त्यसो चाहिँ नभन्नु नि फेरि।
मार्छु नि फेरि।
त्यो गएको बाई बाई, लु बाई बाई सबलाई।
बहिनी भरे आउँदा ममा ल्याइदे ल।
ओइ बाई बाई, ल ल
ल ममा ल्याइदेऊ ल बहिनी।
ल गएको है म। सो साथीहरू म चाहिँ यहाँ सफारीमा आइसकेँ। उहाँ दाजु खोइ के गर्दैछ अब त्यसो। अनि अब एकैचोटि पसलमा पुग्छु अनि भेट्छु ल। यहाँ अलिक तल छ कि दाजुको घर चाहिँ, हाम्रो चाहिँ अलिक यहाँ छ, दाइको घर यता छ। अब चाहिँ म जान्छु पसल खोल्छु अनि एकछिनपछि बोल्छु। पेट पनि दुखिरहेछ, सन्चो छैन नि त, थाहा नै छ तपाईँहरूलाई भनिसकेँ अघि नै। सो ज्याउ लागेर। सो साथीहरू म चाहिँ आइपुगेँ। उहाँ दाजुले चाहिँ वहीँबाट छोडेर चल्दियो। अब यहाँ ताला खोल्नुपर्ने हुन्छ, सटर। सो हाम्रो पसल चाहिँ यहाँ रहेको छ। सो हाम्रो पसल चाहिँ यहाँ रहेको छ। अनन्या सप यता फिल्म हल लाइन जाने बाटो यता छ। ठ्याक्क म चाहिँ भर्खर आइपुगेको।
पानी त कि खोल्दाखेरि त त्यो ड्याङ्गै सटरै झऱ्यो नि यार। सटर झरेर फेरि बनाउनु पर्यो नि, कसरी झर्दियो माथिबाटै उयो भयो क्या, उयो भनौँ च्यात्यो भनौँ न, खोल्दा खोल्दै च्यात्यो। यस्तो गरेर आधी सटर झन्डै झरेर मेरै टाउकोमा लाग्यो नि हौ साथीहरू। यति सटर खोल्दै स्यास्या भयो हौ, किनभने आज अलिक कमजोरी छु नि त म, त्यही भएर स्यास्या भयो। सो अब यहाँ टक्क लाएर साफसफाइ गर्छु साथीहरू। यस्तो छ हाम्रो पसल चाहिँ, देख्न सक्नुहुन्छ यहाँ। डमीहरू अब निकाल्छु बाहिर अनि साफसफाइहरू गर्छु अनि एकछिनतिर भेट्छु साथीहरू। अहिले बजिसकेको छ, अहिले कति स्कुलको बाल्मीकीहरूको बस पनि जाँदैछ। अहिले बजिसकेको छ 9:30 भइसकेको छ। साथीहरू पुछपाछ गरेँ होइन, अनि अब यस्तो बिरामी भएकोलाई चाहिँ अलिकति अलिकति पुछपाछ गर्दा पनि स्यास्या र फ्याफ्या हुने चाहिँ मै मात्रै हो कि त्यो झन् कमजोरी हुन्छ। यहाँ अगाडि यत्रो हावा कुलर राखेर हेर्नु, यत्रो हावा पनि फेरि सानो थोरै फाल्छ र यत्रो मान्छे उडाउने हावा फालिरहेछ। यसो पुसपास पारेँ है, डोमीहरू बाहिर निकालेँ, डोमी होइन है डमी, डमी कस्तो म घरिघरि मिस्टेक बोलिहाल्छु कि डमीहरू यहाँ बाहिर निकालेँ, यहाँ पुसपास पारेर चटक्क पारेँ। यस्तो छ। अब पूजा गरौँ भने आफूले हुँदैन, अनि अब एक दुई दिन पूजा नगर्ने भएकै छैन मैले, त्यही भएर अब के गर्नु भनेर नगरेको। सो हाम्रोमा चाहिँ यस्तो यस्तो राम्रो राम्रो सामानहरू पाउँछ हाम्रोमा। सो साथीहरू रात पऱ्यो, देख्न सक्नुहुन्छ झमक्कै रात परिसक्यो, 5:30 भइसक्यो। अब मेरो चाहिँ घर जाने बेला हुन भयो होइन। अब अहिले त जाडोको मौसम छ नि त, छिट्टै रात पर्छ होइन। अब 5:30 भइसक्यो, अब 15 मिनटमा त झ्याप्पै रात परिहाल्छ। अनि अब चाहिँ घर जाने बेला भयो। अब दिउँसो चाहिँ त्यति भ्लग स्लग बनाएन, किनभने थाहा नै छ तपाईँहरूलाई, मलाई अलिक अहिले सन्चो छैन नि त आएछ। त्यही माथि अब यस्तो झन् भएको यस्तो पेट दुखिरहेको बेला कि साथीहरू भोक लागेको पनि थाहा नहुने क्या। अब होइन पेट पनि त्यही माथि दुखिरहेको हुन्छ, अनि भोक लागेको हो कि नलागेको थाहा नै हुँदैन। हिजो अस्तिसम्म चाहिँ दिउँसो यस्तो भोक लाग्थ्यो, आज चाहिँ भोक पनि लागेन, अनि केही खाजा साजा पनि खाइनँ आज चाहिँ। हिजो चाहिँ खाएँ, आज त अहिले चाहिँ फेरि जाने बेलामा अहिले भोक लाग्दैछ क्या फेरि। अहिले चाहिँ लास्टै लागेर होला अलिअलि दुखेको, नत्र पेट दुखेको कारणले भोक लागेको थाहा पाएन नि त। अहिले चाहिँ अलिअलि दुखे जस्तो हुँदैछ। अब त घर जाने बेला भयो, फेरि अहिले खाजा खायो भने घरमा खाना रुच्दैन, फेरि मलाई भोक लागेपछि प्रेसर लो भइहाल्छ कि रिङ्गटा लाग्न थालिहाल्छ क्या। सो अब डाइरेक्ट घर जान्छु अनि एकछिनपछि खाना खान्छु साथीहरू। छिटो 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 आऊ
ऊ गुडिया ऊ
ए ए ए ए ए ऊ लाइट हेर लाइट।
ऊ गुडिया ए
इ लाउ इ लाउ इ इ इ गुडिया इ के को डराउँछ हाँसेको हेर न। याउ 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 ह्यान्डसेक गर, ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। ऊ उभिहाल्नु भन्छ कालु। ए यता फाल्दा यता फाल्नु यता फाल्नु यता फाल्नु। सुतिसकेछु नि साथीहरू, सुतिसकेछु। आमा यो के अरे बत्ती नबालेर त यो फोनको मात्रै फ्लाक्सले त कत्रो आँखा आएको। सो साथीहरू म चाहिँ सुतिसकेछु। भ्लग स्लग इन नगरी भ्लग इन गर्नु उठ्नु पऱ्यो, कस्तो फ्लाक्स आयो। भ्लग इन नगरी सुतेछु। अनि अब एन्ड त गर्नु पऱ्यो, फेरि भोलि पनि बिर्सिन्छ होइन। बिर्सिँदा बिर्सिँदै अब अनि के अरे त्यो एडिट गर्ने बेलामा बिर्सिन्छ क्या। अनि त्यही भएर अहिले भ्लग इन्ड गर्दैछु। सो आज चाहिँ हाम्रो काकीहरूको घर पनि अब आज जग उठाएको थियो नि त होइन। जग उठाएको भन्दाखेरि आज घर पूजा त्यो सुरु स्टार्टिङ गर्नको लागि पूजा गरिन्छ नि त, त्यसको लागि पूजा गर्नुभएको थियो। अनि अब भोलिदेखि स्टार्टिङ हुन्छ होला जग उठाउनु चाहिँ। सो अनि आज पूजासुजा भएको थियो, मैले चाहिँ हुँदैन थियो, त्यही भएर म चाहिँ गरिनँ पनि। सो अहिले चाहिँ अब यस्तै यस्तै भ्लग अलिअलि थोरै थोरै आउँदैछ, के गर्दैछु कसो गर्दैछु भन्ने अब अलिक पछि पछि राम्रो भ्लग आउँछ। सो हेर्न नबिर्सिनु होला। अनि यतिन्जेलसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर अघि बढ्नु होला, साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। So thank you, thanks for watching. मेरो भिडियोहरू अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone.
लभ you all, धेरै धेरै माया। Good night, bye bye.